Your नाम?
तपाईँको नाम के हो? स्पेसल नेपाली।
नेपाली। मेरो आदर्श नेपाली।
नेपालीमा
कविराज महतो।
आदर्श नेपाली। कहाँबाट आउनुभएको नि?
कविराज महतो।
कहाँबाट आउनुभएको तपाईँ?
म नेपालबाट आएको।
नेपालबाट।
नेपाल।
हेलो गाइज, नमस्ते। तपाईहरुलाई अब धेरै दिन पहिलाको मेरो ब्लग हो। आज चाहिँ मैले तपाईहरुलाई देखाउने भनेर राखेको थिएँ, तर यो चाहिँ अर्को च्यानलमा थियो। आज मैले चाहिँ आफ्नो ब्लग च्यानलमै हाल्दैछु। सुरुदेखि अन्तिमसम्म इन्जोय गर्नु होला है। हामी कहाँ कहाँ जान्छौँ, काठमाडौँको टुरको ब्लग हो। यसमा तपाईहरुले भित्र के के छ भन्ने कुरा हेर्नु होला है त।
मैया भरल नैना से तीर न चलाओ, तीर न चलाओ, मने मने प्यार से जी।
परिचय
हेलो, नमस्ते।
परिचय पनि हजुर।
मेरो नाम सुधा लामा।
हजुर
बाट मेरो डान्सिङ न्युज धेरै धेरै हेरिदिनु होला।
हजुर, thank you.
मेरो नाम सुभाष सुतार कार्की हो। मेरो डान्सिङ न्युजमा थाइल्यान्डबाट आएको छु।
हजुर हजुर, एकचोटि ब्लगमा उहाँलाई पनि धेरै देख्नुभयो।
थारू समुदाय छुट्टै पहिचान भएको समुदाय हो। यो समुदाय मौलिक कला, भाषा, संस्कृति, चालचलन, रीतिरिवाजमा धनी समुदाय हो। आज हामी पश्चिम नेपालको थारू समुदायमा नाचिने बहुचर्चित थारू मौलिक झुम्रा नाच देखाउनेछौँ। साथै थारू मौलिक संस्कृतिका केही झलक देखाउने प्रयास गर्नेछौँ।
हेलो नमस्ते, राम राम, जय गुरु बाबा। आज धेरै दिनपछि आज फेरि मैले आफ्नो ब्लग आफ्नै पसलबाट सुरु गर्दैछु। आजको तयारी चाहिँ अब अलिकति केटिएमतिरको यात्रा हो। आज चाहिँ हाम्रो चाहिँ 3 बजेको गाडी छ, पुरै ग्रुपै छ होइन। के को लागि गइरहेछौँ, कसरी गइरहेछौँ, यो चाहिँ सस्पेन्सै छ अहिले। तपाईँहरूलाई बाटोमा पनि देखाउनेछु म कसरी जान्छौँ, के गर्छौँ र त्यहाँ पुगेर हामी के चिजको लागि हामी 20-25 जनाको ग्रुप गइरहेछ भन्ने कुरा चाहिँ तपाईँ हेर्दै जानुहोस्, थाहा पाउनुहुन्छ। अहिले चाहिँ मेरो चाहिँ ब्याग पनि रेडी भइसकेको छ। यहाँ चाहिँ हजुरको ब्याग रेडी छ, म पनि लगभग लगभग रेडी भएको छु। अब भाइहरूलाई कोरिरहेको छु। अरू कुरा सबै तयार भइसकेको छ, सबैजना ग्रुप छ हाम्रो। तपाईँहरूलाई म अब चाहिँ यहाँबाट सिधै तपाईँहरूलाई म बसमा भेट हुनेछु। हस् त। हेलो गाइज, गुड मर्निङ, फेरि पनि स्वागत छ मेरो ब्लगमा। हिजो चाहिँ ब्लग चाहिँ स्टार्ट गर्न पाइएन बसमा पनि होइन, अलिक क्राउडै थियो। सुरुमा स्टार्टिङ गरेर अनि बसमा देखाउने भनेको केही पनि देखाउन सकेन। अहिले चाहिँ हामी अब मुगलिङ कटेर थोरै अगाडि एकछिन यसो रेस्टको लागि मात्रै 5 मिनट 10 मिनटको लागि मात्रै रोक्नु भएको छ हाम्रो गुरुजीले। अब चाहिँ हाम्रो यो चाहिँ अब यात्रा जारी छ, हाम्रो पुरै जम्बो टोली छ। तपाईँहरूलाई त्यो टोलीलाई देखाउनै बाँकी छ, म बाटोमा अगाडि गएर देखाउनेछु। यो चाहिँ तपाईँको हेर्नुहोस्, यता पनि पानी खासै परेको छैन। अहिले चाहिँ के अरे हाम्रो यो ठ्याक्कै मुगलिङको यो कुरिन्टार पुग्ने पुग्ने बेला भएको छ। यो आउने केबल कार पुग्ने पुग्ने बेला भएको छ। यो केबल कारकै नजिक नजिक छ हामी। ल त अब अगाडि नै भेटौँ है।
हेलो गाइस, फाइनली हामीहरू काठमाडौँ पुगे। फर्स्टचोटि मेरो ट्राभल हो यहाँ काठमाडौँ। यो बोलाए जस्तो लाग्यो, म कहाँ आएँ भन्ने जस्तो लाग्यो, म अमेरिका आएँ जस्तो लागिरहेको छ।
बालेन दाईको सिटी अमेरिका रे।
अब बालेन दाईको चस्मा किनेर लाग्नुपर्छ। त्यसै गरी हाम्रो यात्रा जारी नै रहन्छ। धरानसम्म पुग्ने यात्रा छ। गाइस, भोक पनि लागेको छ, खाना खाएको छैनौँ हामीहरू।
भर्खरै खाएर मासु भात चपाएर।
मतलब ब्लक त ब्लक
जे भन्दा नि
जे पनि पचाक पचाक बोल्नुपर्छ।
जे भन्दा नि पाइने होइन।
अनि
भलक त भलक, जे पनि बोल्न पाइन्छ।
Hello guys.
यो होइन हाम्रो अमेरिका, अमेरिकन हाम्रो singer
Hello, this is me. After a long time to KTM.
Florina. Yeah. What is your name?
Yeah, my name is Sushila, guys.
यो सुशीला।
Yeah. My name is Kira Sunil.
तिमी कहाँ बस्छौ?
इङ्ग्लिसमा सोध्दैन।
इङ्ग्लिसमा त बोलिरहेको छु है। यो अमेरिका हो यो।
यो नेपाल।
Oh,
ल बोल्नु।
I live in earth.
what is your name?
What is your name? What is your नाम?
तपाईँको नाम के हो? स्पेसल नेपाली।
नेपाली, मेरो आदर्श नेपाली
नेपालीमा
कविराज महतो।
आदर्श नेपाली। कहाँबाट आउनुभएको नि?
कविराज महतो।
कहाँबाट आउनुभएको तपाईँ?
म नेपालबाट आएको,
नेपालबाट। यो पनि नेपालै हो।
नेपाल बाटो धनगढीको बाटो भन्नु न।
यो नेपाल त अनि
काठमाडौँ हो, अमेरिका।
काठमाडौँ होइन, काठमाडौँ।
यो ब्याङ्कक हो के?
अनि अरू के छ त हालखबर?
ठिक छ, आरामै छ, राम्रो छ, एकदम राम्रो, खुसियाली भयो त्यो
अनि कस्तो भयो त यात्रा? हो र?
रात कस्तो बित्यो त?
रात राम्रैसँग।
राति कस्तो बित्यो? रोमान्टिक बित्यो कि कस्तो बित्यो?
अब नाइट नाइटै हो, भन्न मिल्दैन। डे डे हो।
नाइट जस्तो भयो। अनि अरू भन्नु घरतिर?
Hello, namaste.
नमस्ते नै, हेलो मात्र ठिक छ इङ्ग्लिसमा। नमस्ते।
बोलो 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 बाबु बोलो।
We have arrived to our destination, that is Kathmandu. We have been here to dance, to perform our culture in May. Sorry.
बुझ्ले?
फाइनली हामी चाहिँ काठमाडौँ छिरिसकेका छौँ अहिले। यहाँ सबै छ नि। कहाँ रे लड्को हाल खबर? आया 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 आया। फाइनली हामी चाहिँ यहाँ के अरे काठमाडौँ पुगिसकेका छौँ। हाम्रो सम्पूर्ण टोली बसबाट झरिसकेका छौँ। हामीलाई अब चाहिँ गाडी लिन आउँदैछ। बाटोमा खासै देखाउन पाइएन होइन। अब काठमाडौँ पुगेछौँ। तपाईँहरूलाई हाम्रो प्रोग्रामसम्ममा सकेसम्म प्रोग्रामको चाहिँ झलक देखाउनेछु। त्यहाँ कतिको एलाउ छ छैन होइन। जन्मभूमि, हाम्रो बसाइ चाहिँ सायद जन्मभूमि होटलमा हुन्छ। अहिले लिन आउँदैछ के अरे इन्ट्रा फाउन्डेसनको गाडी हामीलाई। अब यस्तै छ काठमाडौँ पोखरामा साथीहरू सबैजना छन्, सबै हाम्रै टोली। कैसिन लाग्छ लड्को?
मजा लाग्यो।
पहिलो चोखो काठमाडौँ मजा आइगेल न, सुरुमा आइलो पूरा नाच बना। ठिकै छ, तपाईँहरूलाई फेरि पनि बाँधी राख्नेछु होइन। अब किनकि बाटोमा धेरै क्राउड हुन्छ अनि गाडीमा गाना बज्दै बज्दै डिस्टर्ब हुन्छ, मैले चाहिँ देखाउन पाएन। अब चाहिँ यहाँ मिलेसम्म होइन प्रोग्रामसम्मको स्टेज कस्तो हुन्छ के हुन्छ देखाउनेछु। यो चाहिँ भनेको काठमाडौँको बस पार्क। हाम्रो भाइ पनि यहाँ फोटो क्लिक गर्दै हुनुहुन्छ।
हामी मिनी बनाऊ, बेरी बनाऊ।
Excuse me. Hello नमस्ते। अहिले चाहिँ हामी मेरो डान्स युनिभर्सलको सेटमा छौँ। यहाँ चाहिँ सेटिङ गरिराख्नु भएको छ हाम्रो आर्टिस्टहरू, यहाँ प्र्याक्टिसमा लाग्नुभएको छ होइन। उहाँहरू प्र्याक्टिस गर्नुहुन्छ र अब चाहिँ सुटको तयारीमा छौँ। अहिले चाहिँ तपाईँहरूलाई सकेसम्म यो चाहिँ मेरो डान्स युनिभर्सलको सेटमा छौँ हामी अहिले। अब चाहिँ हाम्रो चाहिँ प्रस्तुति, हाम्रो आफ्नो कल्चरल प्रस्तुति लिएर आएको छौँ सुदूरपश्चिमको। तपाईँहरूलाई सबै देखाउनेछौँ। मैले हाम्रो सबै सिटहरू यहाँ खाली छ, जजेसहरू आउनु भएको छैन र हाम्रो यो कन्टेस्टेन्टहरू सबैजना के अरे आफ्नो प्र्याक्टिसमा लाग्नुभएको छ उहाँहरू। तपाईँहरूसँग हाम्रो यहाँ सर पनि हुनुहुन्छ। सर आयो भनिदिनु न एकचोटि ब्लगमा, उहाँलाई पनि धेरैले देख्नुभयो होला डान्समा। अहिले चाहिँ अब सेटअप भइरहेछ। यो सेटअपमा चाहिँ अब रेडी भइरहेछ। हाम्रो पर्फर्मेन्स कतिखेर हुन्छ थाहा छैन। तपाईँहरूलाई सम्भव भए के अरे यो कति हुन्छ के हुन्छ देखाउन कोसिस गर्नेछु। अहिले चाहिँ म तपाईँलाई सेटअप देखाउनेछु। रेडी भएर तयारी भइरहेको छ सेटअपको। सेटअप यो भनेको जजेसहरूको बस्ने सिटहरू हो। हजुरहरूलाई म देखाउँछु यहाँ सेटअप सबै लागेको छ, सेटिङ भइरहेको छ।
परिचय पनि हजुर।
मेरो नाम सुधा लामा।
हजुर।
अनि सक्यो।
त्यति हो? हो। हजुर, मेरो भ्लगमा यसो बोलिदिनु हल्का, इन्ट्रोडक्सन गरिदिनु मेरो दर्शकहरूलाई।
नमस्ते, म खुसी कार्की थाइल्यान्डबाट।
हजुर,
मेरो डान्स युनिभर्स धेरै धेरै हेरिदिनु होला।
हस्, thank you so much मेरो भ्लगमा आइदिनु भएकोमा।
नमस्ते।
चिन्नुहुन्छ उहाँलाई होइन?
मेरो नाम सुभाष तार कार्की हो। मेरो डान्स युनिभर्समा थाइल्यान्डबाट आएको हो।
हजुर हजुर हजुर, हस्, thank you so much.
Tharu समुदाय छुट्टै पहिचान भएको समुदाय हो। यो समुदाय मौलिक कला, भाषा, संस्कृति, चालचलन, रीतिरिवाजमा धनी समुदाय हो। आज हामी पश्चिम नेपालको थारू समुदायमा नाचिने बहुचर्चित थारू मौलिक झुम्रा नाच देखाउनेछौँ। साथै थारू मौलिक संस्कृतिका केही झलक देखाउने प्रयास गर्नेछौँ।
नमस्कार।
नमस्कार।
तपाईहरुले आज मेरो डान्स युनिभर्सको यो मञ्चमा केटाकेटीको कुरा छिन्नेदेखि लिएर बिहा हुनेदेखि लिएर केटाकेटीको साथीहरूको नाचगानदेखि लिएर रुँदै बिदा गर्नेसम्मको पर्वलाई ठक्क देखाउनु भयो।
हजुर,
विशेष त यो अलिकता नयाँ पुस्ताले अलिकता आधुनिक रङ दिएर अहिलेकोलाई थारू नृत्यको झुम्रा नृत्यलाई तपाईहरुले प्रस्तुत गर्नुभयो। यसको विशेषता भनेको यो मादलको तालमा शरीरलाई नागबेली स्टाइलले चलाउने केटीहरूले, केटाहरू त उफ्रेर मादल बजाएर केटीहरूलाई आकर्षण गर्न जे पनि गर्छन्, तर केटीहरूको त्यो एउटा नागबेली त्यो मादलको हिसाबले लजाई लजाई अझ यति यति छोपेर पनि नाचिन्छ हैन?
हजुर,
त्यो यसको विशेषता त्यो छ। त्यो ब्युटीलाई कायम राख्नुहोस्, मेरो शुभकामना छ, हामी सबैको शुभकामना छ। र इन्ट्रा फाउन्डेसनको उद्देश्य पनि यही हो कि हाम्रो लोक संस्कृतिलाई जोगाएर एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्नका लागि सिकिने वातावरणहरू तयारी हुनु पर्यो। तपाईहरूको त्यस्तो संस्था पनि छ हैन?
संस्था त थुप्रै छ म्याम होइन। अब हाम्रो यस्तो खालको के छ भने यो खालको जुन हामी यो कल्चरल ग्रुप लिएर आयौँ नि, यो यहाँसम्म ल्याउनलाई पनि हामीले धेरै कठिन भयो के भनौँ न। हाम्रो समुदाय बचाउने कुरा त हुन्छ, तर चाहिँ यो कमैले साथ सहयोग अलिक कमै पाउँछ क्या। तर चाहिँ अहिलेसम्म चाहिँ हामी चाहिँ लागि कोसिस गरेकै छौँ म्याम होइन।
हजुर,
सङ्घ संस्था छ।
तपाईहरू जस्तो युवा पुस्ता लागिसकेपछि नजोगिने भन्ने सवालै छैन। त्यही भएर यसलाई जोगाउनुहोस्, हाम्रो शुभकामना छ। अब तपाईहरू कुन स्थानमा हुनुहुन्छ त्यसलाई चाहिँ हामीले फाइनलसम्म पर्खिनै पर्छ।
हवस्,
झुम्रालाई त कुनै पर्व चाहिँदैन।
हजुर,
फाइनलसम्म पर्खिनका लागि तपाईहरू नाच्दै प्रतीक्षा गर्नुहोस्, हामी पनि प्रतीक्षा गर्छौँ।
हवस्, धन्यवाद।
धन्यवाद।
म थोरै बोल्न मन लाग्यो म्याम है। लगभग यो 2059 सालमा मैले रेकर्ड गरेको गीत हो यो। अब यो गीतको गायक म अनि गायिका पनि यहीँ हुनुहुन्छ। हामी दुली बनाएर ल्याएको छौँ आज उहाँलाई होइन।
दुलै दुलै ओहो ल।
हजुरहरू म एउटा सानो यो कल्चरल एक लाइन गाउँछौँ हामी लाइभ बजाएर, हजुरहरू आएर यसो सँगै हामीसँग नाचिदिनुहुन्छ भन्ने एकदम हामी आभारी हुने थियो एकछिन।
पंत निहारै हो अंगना में बैठल दानी पंत निहारै हो, है रे रे है रे रे अखिया के पंतु से जियारा में आइलो हो, अखिया के पंतु से जियारा में आइलो हो, अखिया के पंतु से मैया भरल नैना से तीर न चलाओ, तीर न चलाओ, मने मने प्यार से जिया न तड़पाओ। ओहो, लासा लाग्यो मैना बाडो, एक ठो फाडम दुई ठो, दुई ठो, दुई ठो, दुई ठो।
अहिले चाहिँ हामी पशुपति क्षेत्रमा आइपुगेका छौँ। हाम्रो साथीहरू छन्। अब अहिले हामीसँग सबै हाम्रो म्याडमहरू पनि आइसक्नु भएको छ। पशुपति दर्शन हामी गर्दैछौँ।
यतिखेर चाहिँ हामी पशुपतिनाथ दर्शन गरेर फर्किन लागेको थियौँ। हामीसँग हुनुहुन्छ चर्चित गायिका, एकदम पुरानो गायिका प्रमिला चौधरी र उहाँको श्रीमान पनि हुनुहुन्छ। यस्तै गरेर सम्पूर्ण साथीहरू हामी फर्किँदै थियौँ। यहाँ चाहिँ यो बिचमा चाहिँ मैले किन भोइस कभर गरिरहेको छु भने मन्दिरमा तपाईँहरूको चाहिँ भजन बजिरहेको थियो। भजनले गर्दाखेरि कपिराइटको इस्युले गर्दा चाहिँ यो म्युट गरेर मैले चाहिँ मेरो भोइस कभर गर्दैछु। अब चाहिँ फर्किँदैछ हामीहरू। तपाईँ देख्न सक्नुहुन्छ यहाँ थुप्रै मान्छेहरू छन् अनि परेवाहरू कस्तो मजाले उडिरहेछन्। यो ठाउँमा आउँदाखेरि आनन्दै अर्को लाग्ने। हजुरहरू पनि आउनुभएको छ। यी हाम्रो आदर्श भाइ चाहिँ यहाँ चस्मा खेलाइराख्नु भएको छ। चस्मा यसो आनन्द भइरहेछ भन्दै हुनुहुन्छ, मलाई चाहिँ एक्सप्लेन गर्दै हुनुहुन्छ। जस्तै हाम्रो यो भौगरिया गोचा हुनुहुन्छ, त्यस्तै हामी सबै छौँ यहाँनिर। हाम्रो रामु सर पनि हुनुहुन्छ, उहाँहरू फोटो लिइराख्नु भएको छ। यही क्रममा हाम्रो धेरै इन्जोय भयो होइन, हाम्रो प्रोग्राममा पनि गइयो। त्यस्तै गरेर अब हामी बिहान हामी फर्किन लाग्छौँ। यो चाहिँ मन्दिर पशुपतिनाथको मन्दिरको परिसर हो। फर्किने क्रममा थुप्रै भक्तानुजनहरू जाँदैछन्। हामी चाहिँ बिहानै गएर फर्किराखेका थियौँ। तपाईँहरूलाई चाहिँ यो चाहिँ हाम्रो यो जुन अहिले आजको यात्रा छ यो सबै देखाउनेछु तपाईँहरूलाई। हेर्नुहोस् न मान्छेहरूको भिड, एउटा चाहिँ हिन्दू धर्मावलम्बीहरूको एकदम आस्थाको केन्द्रबिन्दु भएको यो हाम्रो पशुपतिनाथमा दर्शन गरियो, मन आनन्द भएको छ। अब चाहिँ हामी आज सायद कस्तो हुन्छ होइन, हामी चाहिँ अब घर फर्किन्छौँ होला। तपाईँहरूलाई पक्कै पनि यो बाटोमा भएको सकेसम्म हाम्रो प्रोग्रामको पनि तपाईँहरूले देखाएकै हो। हजुरहरूले यो भ्लग चाहिँ तपाईँले निरन्तर हामीसँग जोडिराख्नु होला है त।
सब खाडरलो।
हामी चाहिँ पशुपति घुमेर आइसकेछौँ। अब यहाँ यो बागमती नदी तपाईँहरूले यहाँ छ गोचाजी भाइ पछाडिबाट। हाम्रो यो प्रस्तुति तपाईहरुले हेर्न चाहनुहुन्छ भने मेरो डान्स युनिभर्सल सर्च गरेर तपाईहरु त्यहाँ गएर पुरा भिडियो हेर्न सक्नुहुनेछ। धन्यवाद। हाम्रो यो यात्रा यतिन्जेलसम्म हेरिदिनु भयो। तपाईहरुलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। आगामी दिनमा पनि यस्तै राम्रो भिडियोहरू लिएर आउने कोसिस गर्नेछु। अहिलेसम्म साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो भ्लग र हाम्रो यो कार्यक्रम कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन पक्कै पनि नभुल्नुहोला। अर्को एपिसोड र अर्को भागमा फेरि पनि आउने बाचाका साथ अहिलेलाई बिदा चाहन्छु। हवस् त, जय गुरु बाबा, राम राम, जय गीत, जय सङ्गीत।